यो क्वेसनमा के भनिरहेछ कि एउटा कन्टेनर छ र यो कन्टेनरमा दुईवटा फ्लुइड राखेको छ, जुन दुइटै के छ, इमिसिबल छ, हो कि? त यो एउटा फ्लुइड छ, इक्वल भोल्युम छ दुइटै फ्लुइडको। त एउटा फ्लुइड यो छ र अर्को फ्लुइड तल राखेको छ, हो कि, कन्टेनरको मुनि। त यो पनि एच हाइटसम्म हाइट भएको छ र यसको पनि एच हाइटसम्म हाइट भएको फ्लुइड हो, इक्वल भोल्युम छ, हो कि, दुइटैको। त के गरेछ, एउटा फ्लुइड यो यसमा दुईवटा होल छ, एउटा होल एच बाई टू हाइटमा छ, एच बाई टू हाइटमा छ। यो एच हो भनेदेखि यो एच बाई टू हाइटमा एउटा होल छ र यहाँबाट यो फ्लुइड निस्किन्छ जसको भेलोसिटी कति छ, भी वान छ, हो। र अर्को थ्री एच बाई टू भन्नु खोजेको यो एच यहाँदेखि यहाँसम्म कति, H plus H by two, H by two यहाँदेखि यहाँसम्म कति, H plus H by two हाइटमा अर्को होल छ यहाँ र यहाँबाट फ्लुइड निस्किरहेछ कति, भी टू भ्यालुसिटीले। त यो भी वान अपन भी टूको रेसियो कति र माथिको फ्लुइड राखेको छ जसको डेन्सिटी दिएको छ कति, रो छ भनेदेखि तलतिरको कति होला, त्यसको डबल टु रो भनेको छ। यहाँ सर्फेसदेखि यो हाइट डेप्थ लिएको छ यो एच बाई टू र अर्को कति होल थ्री एच बाई टू। त भी वान अपन भी टूको रेसियो चाहियो। हामीलाई के थाहा छ कि जब लिक्विड फ्लो हुन्छ पाइपको थ्रु र लिक्विड यदि आइडियल लिक्विड भन्न खोजेको इनकम्प्रेसिबल लिक्विड छ भने त्यहाँ बर्नौलिज प्रिन्सिपल एप्लाई गर्न सकिन्छ। बर्नौलिज प्रिन्सिपलले के भन्छ कि pressure energy per unit volume र potential energy per unit volume plus kinetic energy per unit volume जुन के रहन्छ, कन्स्ट्यान्ट रहन्छ। के रहन्छ, कन्स्ट्यान्ट रहन्छ। त हेर्ने, यो मोटो पाइप हो र यो पातलो पाइपबाट पानी निस्किरहेछ, यो फ्लुइड निस्किरहेछ। यो मोटो पाइप हो र मोटो पाइप भएर पातलो पाइपबाट के निस्किरहेछ, फ्लुइड निस्किरहेछ। यो यदि रेफरेन्स पोजिसन हो भनेदेखि यसको पोटेन्सियल, यो फ्लुइड जुन मोटो पाइपमा छ, यो मोटो पाइपमा जुन फ्लुइड छ त यसको प्रेसर एनर्जी जति होला माथिबाट त्यति नै यो फ्लुइड यहाँ माथि यो निस्किरहेछ फ्लुइड त्यति नै यसको पनि प्रेसर एनर्जी होला। मैले पी मानौँ म पी लेखिरहेको छु, प्रेसर एनर्जी हो कि प्रेसर पी लेखिरहेको छु यो मोटो फ्लुइडमा, मोटो पाइपमा जुन फ्लुइड छ त्यसको। र यसको पोटेन्सियल एनर्जी कति त, पोटेन्सियल एनर्जी कति यो फ्लुइडको अहिले कति त रो जी र यहाँदेखि यहाँसम्म हाइट कति एच बाई टू। रो के हो, यो फ्लुइडको डेन्सिटी, ओके। अब यो फ्लुइड के मोसनमा छ, रेस्टमा छ, ओके। त काइनेटिक एनर्जी के भइहाल्यो यसको, यो काइनेटिक एनर्जी पर युनिट के भोल्युम के भइहाल्यो, जिरो भइहाल्यो। Pressure energy per unit volume कति छ, rho GH by two is equal to यो बाँकीको पार्ट के मैले लेखेँ जिरो is equal to. अब हेर्ने, यो फ्लुइड यहाँबाट जुन निस्किन्छ त्यसको pressure energy per unit volume P plus potential energy, यो त मोसनमा छ रेस्टमा छैन, हो कि। त यो pressure energy per unit volume, potential energy per unit volume कति हुने भयो, जिरो हुने भयो। यसको केमा हुने भयो, जिरो हुने भयो। प्लस मोसनमा छ त काइनेटिक एनर्जी होला, त kinetic energy per unit volume कति हुन्छ, हाफ रो भी वानको स्क्वायर, हो कि। त यो पिपी क्यान्सल आउट भइहाल्छ, हो। र यहाँ जुन भ्यालोसिटी आउँछ यो टू र यो टू क्यान्सल गरिदिने, यो रो र यो रो क्यान्सल गरिदिने, त भी is equal to कति आउने भयो, रुट अन्डर जिएच आउने भयो यहाँ यो भ्यालोसिटीको म्याग्निट्युड जुन फ्लुइड निस्किन्छ यहाँ। तब हेर्ने, अब यहाँ पनि त्यही कन्डिसन एप्लाई गर्ने। त यहाँ हेर्ने, यहाँ यो फ्लुइडको माथिको pressure energy per unit volume कति, यो मोटो पाइपमा यहाँको लागि पी प्लस, अब हेर्ने potential energy per unit volume माथिको फ्लुइडको पनि कारण पनि छ र तलको यति फ्लुइडको कारण पनि छ, हो कि। त माथिको कति फ्लुइड, माथिको कति फ्लुइड र डेन्सिटी कति, सबसे पहिले रो जी र कति हाइट, एच हाइटसम्म छ यो फ्लुइड, हो कि। त एच प्लस अब यहाँदेखि यहाँसम्म कति हाइट, यो कति हाइट फ्लुइड एच बाई टू र यसको डेन्सिटी कति, टू रो जी एच बाई टू। भन्न खोजेको यसको pressure energy potential energy per unit volume plus यसको potential energy per unit volume. अब हेर्ने, यो दुइटै केमा छ, रेस्टमा छ। त kinetic energy per unit volume के हुने भयो, जिरो is equal to यो फ्लुइड जब बाहिर निस्किन्छ तब pressure energy per unit volume P र potential energy per unit volume के zero plus kinetic energy per unit volume कति, फ्लुइड जुन निस्किन्छ त्यसको कति, कुन फ्लुइड निस्किन्छ, यो फ्लुइड निस्किन्छ, हो कि त कुन फ्लुइड निस्किन्छ त हाफ Two rho into भी टूको स्क्वायर। अब यो क्यान्सल आउट हुन्छ हो र सबैमा rho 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 cancel, यो टू, यो टू क्यान्सल, यो टू, यो टू क्यान्सल हो कि त्यो कति हुने? GH plus GH is equal to V टूको square. त्यो यो कति हुने? V two is equal to root under two GH। त हेर्ने, अब V one upon V two जुन आइरहेको छ, यो कति आइरहेछ? भी वान कति छ? रुट अन्डर जिएच। यो कति आइरहेछ? रुट अन्डर टू जिएच। त यो म्याग्निट्युड कति आउनु भयो? यसको रेसियो कति आउनु? One upon root two. यसको अप्सन मैले ल्याएको छु नि, अप्सन कति हो? One upon two root two, one option एमा छ one upon two root two, बीमा छ वान अपन टू, सीमा छ वान अपन फोर, डीमा छ वान अपन रुट टू। त्यो एन्सर कति हुन्छ? डी हुन्छ यसको।